नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टहरुको मुख नभई अपराध हेरेर कारबाही हुने बताएका छन्। मंगलबार ललितपुर महानगरपालिकाको 106 स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा सुशासन हुने समेत दावी गरेका छन्। उनले ललितपुर नगर प्रहरी आतंकको पर्याय नभई रक्षकको पर्याय बनेकोमा प्रशंसा गर्दै जनप्रतिनिधि र कर्मचारीले घमण्ड र तनाव नलिई सेवाभाव प्रस्तुत गर्नुपर्नेमा जोड दिएका छन्। व्यवस्था परिवर्तनपछि पूर्वाधारका क्षेत्रमा विकास भएको र सरकार अभिभावक बनेर प्रस्तुत भएको जनाउँदै उनले नसक्ने र गरिब जनताका लागि अभिभावक बनेर वर्तमान सरकार प्रस्तुत भएको दावी गरेका छन्। एमाले सांसद तथा सहकारी छानबिन समितिका सभापति सूर्यबहादुर थापाले सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू जहाँसुकै भए पनि जोगिने अवस्था नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको साक्षात्कार कार्यक्रममा बोल्दै थापाले छानबिन प्रतिवेदनले सहकारी ठगीमा संलग्नहरूलाई प्रतिवेदनका आधारमा सरकारले कारबाहीको दायरामा ल्याउने बताएका छन्। थापाको नेतृत्वमा सहकारीको रकम हिनामिना र अपचलनबारे संसदीय छानबिन समिति बनेको थियो। त्यही प्रतिवेदनका आधारमा अहिले राजसभा सभापति रवि लामिछाने, छविलाल जोशी लगायत पक्राउ गरेर अनुसन्धान भइरहेको छ। उनले 5वटा पार्टीको सहमतिमा प्रतिवेदन बनेको भन्दै पछिल्लो समय प्रतिवेदन एकजना मानिसमा मात्र केन्द्रित भएको भनेर तुवालो छर्ने काम भइरहेको पनि बताएका छन्। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले महानगरपालिकालाई नेपालको सबैभन्दा सफा सहर बनाउन चाहेको बताएका छन्। मंगलबार महानगरपालिकाको 106 स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले प्राकृतिक विपत्तिको सामना गर्ने सवालमा नेपालकै उत्कृष्ट पालिका हुने गरी काम गरिरहेको बताएका छन्। ललितपुर महानगरपालिकाको वडा नम्बर 23 र 24 मा पर्ने बाटो निर्माणमा सरकारले चासो नदिँदा लज्जित बनिरहेको समेत उनको भनाइरहेको छ। साथै मेयर महर्जनले संघीय सरकारले तत्काल त्यहाँका नागरिकहरूलाई मुआवजा वितरण गरेर बाटो निर्माणलाई तीव्रता दिन प्रधानमन्त्री समक्ष आग्रह गरेका छन्। महानगरको सातबाटो र चापा गाउँमा फ्लाइओभर र एकान्त गुनामा अन्डरपास बनाउन जरुरी रहेको समेत उनले बताएका छन्। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले श्रमिकहरू वैदेशिक रोजगारीका लागि व्यक्तिगत सम्पर्कको माध्यमबाट विदेशिने प्रविधि बढेको प्रति चिन्ता व्यक्त गरेका छन्। मंगलबार काठमाडौँमा अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलन गर्दै यस्तो चिन्ता व्यक्त गरेको हो। महासंघले वैदेशिक रोजगारीका लागि श्रमिकहरू एजेन्सी मार्फत जानुको सट्टा व्यक्तिगत सम्पर्कको माध्यमबाट विदेशिने प्रविधि बढ्नु डरलाग्दो संकेत भएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष विनोद श्रेष्ठले विगतमा काम गर्दा खाडी मुलुकमा मात्र श्रमिकहरू जान्छ भन्ने मान्यता रहे पनि अहिले युरोपदेखि अमेरिकासम्म काम गर्नका लागि श्रमिकहरू विदेशिने गरेको बताएका छन्। उनले जीएजी जिफन्ट सपोर्ट ग्रुप बनाएर श्रमिकहरूको अधिकार संरक्षण गर्ने पक्षमा जिफन्टले काम गरिरहेको पनि बताएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई अनिवार्य रूपमा सामाजिक सुरक्षामा योगदान गर्नुपर्ने व्यवस्थाले गर्दा 13,01,078 जना श्रमिकको योगदानसहित सूचीकरण भएको बताएका छन्। अध्यक्ष श्रेष्ठले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियाको लागि E7 visa professor गर्ने भनेर दक्ष कामदार पठाउन निजी क्षेत्रलाई अघि सार्ने कुराको जिफन्टले विरोध गरेको पनि बताएका छन्। विश्वभर प्रवासी श्रमिकहरूको कामको सुरक्षा र मर्यादाका लागि आवाज उठाउन र सचेतना जागृत गराउन 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवस मनाउने गरिएको छ। वन तथा वातावरण मन्त्रालयले प्लास्टिक जन्य फोहोर तथा कृषिजन्य अवशेषहरू नजलाउन आग्रह गरेको छ। मन्त्रालयले आज एक सूचना निकालेर गाडीको नियमित मर्मत गर्न, उद्योग कल कारखाना तथा भान्साहरूमा स्वच्छ ऊर्जाको प्रयोग गर्न र सडक तथा निर्माण कार्यबाट उड्ने धुवा धुलोको यथोचित नियन्त्रण गर्न आग्रह गरेको छ। विगत केही हप्तादेखि तराई क्षेत्र लगायत काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको सन्दर्भमा।
विभागले सूचना जारी गरेको छ। वायु प्रदूषणको मुख्य कारण उद्योग, कल कारखाना र गाडी वन डढेलो हो। यसैगरी खुला रूपमा फोहोर तथा कृषिजन्य अवशेष जलाउँदा सडक तथा निर्माण कार्यहरूबाट उड्ने धुलोले पनि वायुलाई प्रदूषित गर्ने गर्दछ। वायु प्रदूषणले मानव स्वास्थ्यमा नकारात्मक असर पर्ने र विशेष गरी बालबालिका, वृद्ध वृद्धा एवं श्वास प्रश्वास र मुटुका बिरामी, गर्भवतीलाई बढी प्रभाव पार्ने भएकाले विशेष सावधानी अपनाउन विभागले अनुरोध पनि गरेको छ। राम परिदेवी ठाकुरको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धनुषाको विदेह नगरपालिका 5 का अन्दाजे वर्ष 50 का सगमलाल पासमान रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार प्रतिवादी पासमानको घरबाट मृतकले लगाएको निलो रङको फुल प्यान्ट, रगत लागेको हरियो रङको भेस्ट, रगत लागेको पहेँलो रङको ज्याकेट, मोबाइल फोन समेत बरामद गरेको छ। मृतक रामपरी देवी ठाकुर र प्रतिवादी सगम लाल पासमानबीच पहिलेदेखि चिनजान रहेको, मृतक र प्रतिवादीबीच पटक पटक फोन सम्पर्क भएको, घटना वारदातको दिन पनि फोन सम्पर्क भएको, निज रामपरी देवी ठाकुर घटनास्थलतर्फ गएको र पछि प्रतिवादी सगमलाल पासमान पनि घटनास्थलतर्फ गएको स्थानीय मानिसहरूले देखेको प्रहरीले जानकारी दिएको छ। सो घटनामा अन्य व्यक्तिको संलग्नता रहे नरहेको सम्बन्धमा समेत विभिन्न आयामबाट अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। बरामद दोषीहरू परीक्षणका लागि पठाइएको शव परीक्षण प्रतिवेदन प्राप्त हुन बाँकी रहेको पनि बताइएको छ। धनुषाको विदेह नगरपालिका 5 मुडिवा टोलीकी अन्दाजी 40 वर्षकी ठाकुर मङ्सिर 18 गते हराएकी थिइन्। घाँस काट्न भन्दै हिँडेकी उनी नफर्किएपछि परिवारले 19 गते 10 बजे प्रहरीलाई खबर गरेको थियो। खोज तलासीका क्रममा प्रहरीले 19 गते दिउँसो 12:40 धनुषाको शहीद नगर नगरपालिका 7 स्थित शिवनारायण मण्डलको धानखेतमा घाँटी छिनेको अवस्थामा शव फेला पारेको थियो। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 3 महिनामा 10% बजेट खर्च गरेको पाइएको छ। 31 भदौमा मात्र चालु आर्थिक वर्षको बजेट ल्याएको प्रदेश सरकारले असोज, कार्तिक र मङ्सिर मसान्तसम्म गरेर विनियोजित बजेटको 10.88% खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रण कार्यालय धनगढीको तथ्याङ्क अनुसार चालु र पुँजीगत गरेर प्रदेश सरकारले मङ्सिर मसान्तसम्म 3 अर्ब 44 करोड 38 लाख 64 हजार 293 रुपियाँ खर्च गरेको छ। यो प्रदेश सरकारले विनियोजन गरेको कुल 31 अर्ब 62 करोड 98 लाख 28 हजारको 10.88% प्रगति हो। प्रदेश सरकारले चालुतर्फ 12 अर्ब 85 करोड 74 लाख 5 हजार बजेट विनियोजन गरेको थियो। 3 महिनाको अवधिमा चालुतर्फ 2 अर्ब 22 करोड 25 लाख 4 हजार 604 रुपियाँ खर्च गरिएको प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। पुँजीगततर्फ भने चालु खर्चको तुलनामा कम खर्च भएको पाइएको छ। पुँजीगततर्फ कुल 18 अर्ब 76 करोड 24 लाख 23 हजार बजेट रहेकोमा 3 महिनामा 1 अर्ब 32 करोड 36 लाख 9 हजार 688 रुपियाँ खर्च भएको छ। सबैभन्दा धेरै वार्षिक बजेट पाएको भौतिक पूर्वाधार विकास मन्त्रालयले 9.35% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षको 3 महिनाको बजेट खर्चको अवस्था तथ्याङ्कमा गत वर्षको सोही अवधिको तुलनामा सुधार उन्मुख देखिए पनि अपेक्षाकृत प्रगति भने गर्न नसकिएको आर्थिक मामिला मन्त्रालयले जानकारी दिएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।